हेलो नमस्ते सेवारो फ्याफुल्ला। आज म एकदम स्पेसल भिडियो अथवा मेरो जन्मभूमि, मेरो प्यारो गाउँको भिडियो लिएर आएको छु। सो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्न नछुटाउनु होला। सम्पूर्ण अझ मेरो गाउँहरू चाहिँ म तपाईँहरूलाई भिजिट गराउने छु है त यो भिडियो मार्फत चाहिँ। आज यो चाहिँ हाम्रो उतिसे चौतारो अथवा हाम्रो हुलुम डुङडुङ आज नाम्लु र ठाटीसम्मको मानिसहरूलाई आज पानीको स्रोत चाहिँ हाम्रो यो उतिसे चौतारो साइडमा रहेको पानीको मुहानबाट चाहिँ हामी चाहिँ पानी पिउने गर्दथ्यौँ सानोमा र अहिले पनि गरिरहेका छौँ। र यहाँ चाहिँ एकदम पानीको ठुलो मुहान छ र धेरै आज पानी चाहिँ आज यहाँबाट चाहिँ सबैतिर चाहिँ आज पाइप जोडेर चाहिँ लगिएको छ र ट्याङ्की यहाँ तल देख्न सक्नुहुन्छ तपाईँहरूले है। आज ट्याङ्कीभन्दा तलतिर ठुलो बर रहेको छ। यो म बच्चा सानो केटाकेटी कट्टु नलाई कुद्दा देखेको चाहिँ बर हो यो होइन। र हामी यो बर एकदम खान्थ्यौँ पहिले है। यो माथिल्लो खन्नाबाट ढुङ्गा हानेर होइन यो बरहरू चाहिँ एकदम झुसले चिल्ले के के भन्दै टिप्दै खाइन्थ्यो, किरासँगै खाइन्थ्यो होला है केटाकेटीमा। यस्तो रहेको छ है त यहाँ चाहिँ देख्न सक्नुहुन्छ। र यो आज बाटोहरू चाहिँ आज गाउँबाट सबै मान्छे सकिसकेको, अनि गाउँमा थोरै मान्छे भएको र हिँड्दा पनि आज रोडबाट हिँड्ने भएकोले चाहिँ आज बाटोहरू एकदम आज जोसी झाडीहरू भइसकेको छ है। देख्न सक्नुहुन्छ आज यस्तो छ आज गाउँको बाटोहरू है। आज रोटै रोड सबै हिँड्ने आज है सुविधा र सबै गाउँको आज परिचय नै मेटिसकेको छ। र यो तल यो जबरे डाँडा हो यो माथि होइन। अनि जबरे डाँडाबाट चाहिँ हाम्रो गाउँ यति सुन्दर छ है, यति राम्रो छ आज है, मनोहक आज हाम्रो प्यारो गाउँ है। आज यो नाम्लो डाँडा र यो हाम्रो हुलुम गाउँ है। र यो वल्लो छेउमा रहेको निलो टिन भएको चाहिँ मेरो घर है। अनि आज यहाँबाट चाहिँ नाम्लु र तल ठाटी एरियासम्म देखिन्छ। यहाँबाट चाहिँ त्यताको पनि देखाउने छु। आज यो चाहिँ आज डुङडुङ साइड यो ठुलो बर देख्न सक्नुहुन्छ। र यहाँ आज लोकल गोरु होइन, आज अलैँचीको विकास एकदम भइरहेको रहेछ है गाउँमा। आज अलैँचीको भाउ पनि राम्रो छ, त्यही भएर मलाई आज सबैतिर। र यता चाहिँ हाम्रो डुङडुङ है, आज पोखराहरू रहेको छ। ठाटी चाहिँ यहाँबाट चाहिँ थोरै मात्रै देखिँदो रहेछ। यो चाहिँ ठाटी एकदम तल्लो भाग अथवा पुछार गाउँ र यता हाम्रो पल्लो गाउँ है अथवा डुङडुङ एकदम पल्लो छेउ रहेको छ, देख्न सक्नुहुन्छ। एकदम गाउँको बाटोहरू बिचरा छ नि अहिले त गाउँको बाटो। यसै क्रममा म थोरै कविता समावेश गर्न चाहेँ। मैले खेलेका ती धुला माटाहरू अनि ती ठुला ठुला ढुङ्गाहरू, मेरो पैतालोले किचिएर बेहोस भएका बाटाहरू अनि ती ससाना गोरेटाहरू अझै पनि आँखामाथि झझल्काहरू छन्। त्यसैले त मेरो जन्मभूमि मलाई प्यारो लाग्छ। हो, साँच्चीकै मलाई मेरो जन्मभूमि प्यारो लाग्छ। आज जन्मभूमि एकदम प्यारो लाग्छ साँच्चीकै मलाई है। आज एकदम रमाइलो, अर्ग्यानिक होइन, सबै कुरा अर्ग्यानिक भएको कारणले, हावापानी अनि वातावरण स्वच्छ भएको कारणले आज गाउँमा फाल्टै किसिमको एउटा समाज भएको कारणले होइन, आज मलाई चाहिँ मेरो जन्मभूमि चाहिँ प्यारो लाग्छ है। आज यो कौसीबाट यहाँ कति हाम फालिन्थ्यो भुइँमा है, जिन्दगी बालापन आज बितेका ठाउँहरू है, आज बालापन आज गुजारेका ठाउँहरू चाहिँ यहाँ छ है, देख्न सक्नुहुन्छ। आज पहरा लहरा है, आज ढुङ्गा माटोसँग खेलेका ठाउँहरू है, आज ती ओह्रालोहरूमा छिरेका ती पलहरू है, आज ती ससाना आज ढुङ्गाको चेपहरूबाट है आज छिरिन्थ्यो, खेलिन्थ्यो हैन। आज एकदम अहिले सम्झिँदा त जिरिङ्ग हुन्छ ती आज त्यो ढुङ्गाको दुलोहरू छिरेको सम्झिँदा नि। देउराली छोपिसकेको छ आज, हुसु र कुहिरोले भने जस्तो आज झाडीले है एकदम छोपिसकेको छ। यता यो नाम्लु एरिया, नाम्लु गाउँ है, आज यता हाम्रो नाम्लु गाउँ चाहिँ यस्ता छन्। आज सबैतिर आज छरपुष्ट भइसकेको छ रोडहरू। आज रोडको कारणले आज गोरेटो अनि गल्लीहरू आज सबै आज हराइसकेको छ। आज मान्छेहरू सुविधा भएर आज सुविधाको बाटो हिँड्छन् अनि आज गोरेटो गल्ली चाहिँ आज सबै आज झ्यासले है आज गाडीले पुरेर चाहिँ लथालिङ्ग भाताभुङ्ग छ। सो यहाँ तल यो अन्तिम ठाँटी यस्ता छन् बाटोहरू, केही छैन है। मलाई मेरो जन्मभूमि प्यारो लाग्छ। आज मलाई हुर्काउने, हिँड्न र खेल्न सिकाउने, आमा आमा र बाबा भन्न सिकाउने, हाँस्न र बोल्न सिकाउने मलाई मेरो जन्मभूमि प्यारो लाग्छ। हो, साँच्चीकै मलाई मेरो जन्मभूमि प्यारो लाग्छ है। आज म टुकुर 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 हिँड्दादेखिको है आज निकै ठुलो भइन्जेल है यो घरमा हुर्केँ बसेँ है। आज पहरा यो है ढुङ्गाहरूतिर उफ्रिँदै खेल्दै हैन, आज भेडाहरू गाईहरू भैँसीहरू चराउँदै हैन, आज यो ढुङ्गातिर हैन आज उफ्रँदै उपद्रो गर्दै आज ढुङ्गातिर पछारिँदै है आज कति खेलिन्थ्यो। अब फेरि कहाँ आउँछ र आज बालापनको उमेर, आज जवानी ढल्किसक्यो, आज दिनहरूले डाँडा काटिसक्यो, उमेरले डाँडा काटिसक्यो है। अब फेरि आज ती ढुङ्गाहरूमा पछारिने, आज ती लहराहरूमा खेल्ने, आज पहराहरू चढ्ने आज दिन आउला नआउला है। भिडियोमा आज जति पनि आज कैद गरिएका छ, आज भिडियोमा जति पनि आज सेभ गरिएका छ, आज यो निश्चय नै स्मरणीय क्षण, आज स्मरणीय पल हुनेछ। आज गाउँ, आज घर है, आज जन्मभूमिको आज यो मेरो एउटा फर्स्ट भिडियो हो र मैले जन्मभूमिको भिडियोहरू पनि आज पहिले धेरै पहिले आउँदा पनि मैले भिडियो क्लिक गरेको थिइनँ र क्लिक गरेर मैले छोटो फेसबुकतिर चाहिँ हालेको थिएँ। मैले च्यानल खोलेको थिइनँ, त्यही भएर चाहिँ धेरै पहिले गाउँ आउँदा फरक थियो। आज गाउँमा रोड आइपुगिसकेको थिएन आज, तर अहिले सबैतिर आज रोड है, रोडै रोड, आज गाउँ सबै आज विकास भइसकेको छ। आज यो भिडियो बनाउँदै गर्दा है अब सबै त रेकर्ड गरेर अथवा सबै आज राख्न सकिँदैन, तर पनि थोर बहुत केही यति भिडियो चाहिँ मैले यहाँ समावेश गर्ने कोसिस गरेको छु। भिडियो के कस्तो लाग्छ र कहाँबाट हेरिराख्नु भएको छ र कहाँबाट हेर्दै हुनुहुन्छ, यदि हेरिराख्नु भएको छ भने के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनुहोला। निश्चय नै गाउँको भिडियो र ट्राभल भिडियो र सबै भिडियोहरू चाहिँ म समावेश गर्ने कोसिस गर्नेछु। भिडियो हेर्दै गर्नुहोला, च्यानलमा जोडिँदै गर्नुहोला।
भन्न चाहन्छु। आज म बालपन हुँदादेखिको यो गगुन अहिलेसम्म पनि यो गगुन यत्रै छ है। एकदम यो गगुनमा चाहिँ आज पसेर यसको दाना चाहिँ खाइन्थ्यो। यो गगुनहरूको अहिले पनि यत्रै रहेछ। र हाम्रो धारा चाहिँ यहाँनिर थियो, अहिले चाहिँ रोडले गर्दा धारा पनि गायब भएको छ। र अहिले चाहिँ यसरी गाउँ गाउँमा रोड है, घर घरमा रोड हैन, सबैतिर विकासको क्रम तीव्र छ। गाउँ अझै पनि अगाडि बढ्ने नै छ, आशा छ। ल, हाम्रो बुढो मान्छे पोपो, मेरो काका दाजु छोरी हुनुहुन्छ। ओके, जोडिँदै गर्नु होला है त भिडियोमा। Bye bye, see you again, bye.